रासपाको समर्थकले लखटे हर्क साम्पाङले के बालेनलाई मार्छु काट्छु भनेका छन् र? किनकि उहाँको विरोध काम गरेनस्, यो गरेनस् भनेर विरोध गर्न नपाउने विपक्षी दल हुन्छ,
सुन्नु न, मार्छु काट्छु भनेपछि त कानुन लाग्ला नि।
यसरी लखटेर हुन्छ त?
मार्छु काट्छु, सुन्नु न, मार्छु काट्छु भन्यो भने कानुन लाग्छ।
विरोधै गर्न नपाइने भन्ने हुन्छ र?
उसले विपक्षले बोल्नु पनि अराजक, दिनदिनै उसले चाहिँ राजसभालाई गाली गर्ने, बालेनलाई गाली गर्ने
प्रतिपक्षी भएर उहाँको पक्ष ल्याएपछि विपक्षी के अर्थ? के अराजक बोल्नुभयो भन्नु त?
बोल्यो भन्दैमा लखट्नै पर्छ त?
पर्छ। बोल्यो भन्दैमा लखट्ने होइन।
तपाईँहरूको विरोध कसैले गर्न नपाउने, रासपाको विरोध कसैले गर्न नपाउने हो?
यहाँबाट आर्यन राईलाई सुन्नु न, आर्यन राईलाई यहाँबाट लखटेन, गर्न नपाउने। अहिले त गर्नै पाइँदैन, 1-2 वर्ष त गर्नै पाइँदैन। सरकारलाई काम गर्न दिनुपर्छ होइन, त्यति धेरै अराजक बन्नु हुँदैन।
सरकार भनेपछि तानाशाही सरकार हो यो, होइन?
कुन तानाशाही?
बोल्नै नपाउने भन्ने
बोल्नै नपाउने, बोल्यो कि लखेट्ने?
तानाशाही होइन, जनताको सरकार हो यो अहिले।
ए तपाईँले भन्नु
राणा शासन हो यो,
तपाईँहरूलाई तानाशाही लाग्यो होला, मलाई त जनताको सरकार लागिरहेछ।
सुन्नु न, सुन्नु न,
तपाईँहरूलाई
बोल्नै नपाउने भइयो नि त।
सरकारले गरेको राम्रा नराम्रा
तानाशाही लाग्यो होला।
बोल्यो कि अब लखेट्न थालिहाले। अनि
अब जनताले गरे त के गर्नु त, सरकारले गरे हो र?
जनताले होइन, रासोपाका केही कार्यकर्ताले गरे भन्नुहोस् न,
कार्यकर्ता भनेको जनता होइन, जब भोट दिएका
कस्तो मिलाउँछ
केही कार्यकर्ताले गरे।
जनता होइनन्, तपाईँ हामी हो के? मैले पनि भोलि यहाँ आयो भने लहर्छु। अब त्यस के भन्नुहुन्छ?
त्यस तपाईँले भन्न खोजेको के?
हर्क साम्पाङलाई।
आर्यनलाई लखट्यो कि लखटेन यहाँबाट अस्ति?
सुन्नु न,
आर्यन राईलाई लखट्यो कि लखटेन? हो, हर्क साम्पाङलाई लखट्न कुन ठुलो कुरा हो र भने माइती घरबाट आर्यन राई अस्ति लखटिए भनेपछि के अरे
भनेपछि हर्क साम्पाङ माइती घर आयो भने तपाईँले लहट्ने
लखट्ने म त ल किन नलखेट्ने?
सुन्नु न, तपाईँले भन्नुभयो भने हर्क साम्पाङ विपक्षी हुन् क्या? विपक्षीले सुन्नु, मेरो कुरा सुन्नु,
अनि 1 करोडको फुलमा यार 50 लाख गोजीमा हालेर 50 लाखको फुल देखाएर अहिलेदेखि भ्रष्टाचार गरे हुन्छ?
कसले कसले
के अरे गरे नि त तपाईँकै हर्कले।
कसले कसले हर्कले यो यस्ता कुरा गर्ने, तपाईँले फेरि यो प्रमाण बिना कुरा गर्ने
के गरे अरे? अनि भ्रष्टाचार
अहिले न्युज छत्र छुल्ल भइरहेको छ, सबैमा आएको छ, हेर्नु न 50 लाखको भनेर।
कहाँ आज कुन दिनमा आज भन्नु त?
भिखारीको नेतालाई तपाईँ चाहिँ 50 लाखको फुल बोकेर हिँड्यो भने लाएर हिँड्ने मान्छे श्रमदाता हुन् नि, श्रम पिता हुन् हर्क साम्पाङ है।
50 1 करोडको हिसाब देखाइदिएर 50 लाखमा सिधाइदियो रे भने
फेरि तपाईँले त्यसरी नभन्नु, श्रम पिता हुन् उनी
यो भने छ रे भन्ने कुरा नगर्नु न।
को त्यस्ता त
हर्क साम्पाङ।
तपाईँले पनि रेको कुरा गर्नुभयो नि त
अब श्रम पिता, हामी पनि घरको भाँडा माझ्ने र लुगा धुने श्रम आमा हो।
अहिले आएर तपाईँले नि रेको कुरा गर्नुभयो के?
त्यस्तो कुरा गर्ने हो कि
तपाईँले भनेको भन्न खोजेको कि एउटा के बालेन सरकारको विरोधै नगर्नु पर्ने, हर्क साम्पाङले खुट्टा ढोक्नु पर्ने हो?
विरोध गर्ने तर ठिक्क गर्ने, जतिखेर पनि विरोध गर्न पाए भने त बालेन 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 सपनामा पनि बालेन बौलाइसक्यो रे के।
कस्तो ए तपाईँले विरोध गर्नुहुन्छ त कहिले?
त्यही भएर कसले गरिहाल्छ नि।
ज्ञानेन्द्र शाहलाई यो भन्नुहुन्छ, हर्कलाई यो भन्नुहुन्छ,
ज्ञानेन्द्र शाही त रातभरि रक्सी खाएर अर्काको बारेमा बोलेपछि गर्दैन।
अनि उसलाई गाली गरेपछि गर्नु नपाउने?
हाम्रो पार्टीले त्यसरी बोलेको छ
तर तपाईँले यस्तो भन्दै गर्दाखेरि ज्ञानेन्द्र शाहीसँग
चाहिँ नि अलिकति आक्रोशमा भएको कुरा जस्तो लागिरहेको थियो, हटाउँछ जस्तो पनि मलाई लागिरहेको थियो होइन। त्यही कारणले हटाउनु त भयो नि, जनताको कुरा त 24 घन्टा नबित्दै सुनिदिनु भयो होइन। हाम्रो सरकार त्यति धेरै ऊ पनि छैन सर, जनतालाई नै सपोर्ट गरेर अगाडि बढ्नुहुन्छ, जनताको कुरा सुन्नुहुन्छ र जनतालाई चित्त नबुझेको कुरालाई चाहिँ नि म आफूले चाहिँ नि अब गल्तीको महसुस गरेर चाहिँ कार्यान्वयन गर्नुहुन्छ जस्तो लागेको थियो, गर्नुभयो होइन। अब सायद बालेन शाहले मात्रै यो स्वास्थ्य शिक्षा रोजगारीमा चाहिँ कर लगाएको थिएन होइन। यो चाहिँ अब अरू व्यक्तिहरू पनि हुनुहुन्छ रासोपामा होइन। उहाँ व्यक्तिहरू सबैजनाले एउटा डिसिजन नगरिकन गर्नुभएको जस्तो लाग्यो होइन, अलिकति कच्चा काम जस्तो लाग्यो होइन।
यो त के भन्छन् भने
आफैले बढाउने आफैले हटाउने भयो कि दिदी?
हो त्यही त, यो चाहिँ के भयो भने अलिकति अब्बल व्यक्तिहरू अलिकति अल्काँचोहरू जस्तो देखियो होइन।
सबै आलो काँचो जस्तो देखियो के।
त्यही कारण यो हुनुभन्दा जनताले औँला उठाउनु भन्दाखेरि आफूहरू पहिला मिटिङ गर्नु, छलफल गर्नु, के गर्दा ठिक हुन्छ, के बोल्दा ठिक हुन्छ होइन, त्यो पहिला सुरुमा टाइम लिने समय छ नि त, 24 घन्टा मिटिङ बस्ने, सबै कुराहरू गर्ने, अनि सबैजनाबाट पारित भएर डिसिजन भएर जनताहरूसँग पनि सोध्ने के गर्दा ठिक हुन्छ भनेर सोध्ने, अनि जनताहरूबाट पनि आधीभन्दा बढीले हुन्छ भन्यो भने मात्रै कार्यान्वयन गर्ने के, हुँदैन भन्ने आइसकेपछि नगर्ने के। अनि फेरि एकैछिनमा हुन्छ भन्दिनँ, एकैछिनमा हुँदैन भन्यो भने त जनतालाई पनि भोलि त एकदमै नराम्रो हुन्छ नि त। अनि यस्तै हो भने त स्थानीय चुनावमा त फेरि रासोपाको भोट त धेरै नै घट्छ, किनभने अब पत्ता साफै हुन सक्ने सम्भावना पनि हुन्छ।
पत्ता साफ हुनसक्छ।
र अब यो अहिले कति
अन्य विद्युतहरूमा पनि लागेको कर हटाउन पर्ने माग चलिरहेको छ अहिले।
केमा भन्नुभयो, विद्युतमा, विद्युतमा खानेपानीमा पनि छ, यो पनि अलिकति हटाउन चाहिँ पर्छ होइन।
विद्युत हजुर,
तर यसलाई चाहिँ अर्कै सिस्टमबाट चाहिँ कार्यान्वयन गर्ने, तर यसरी घर घर जनताहरूलाई चाहिँ नगर्ने कि।
जनताहरूलाई चाहिँ धेरै शास्ति भयो क्या अहिलेको
त्यही त, जनताहरूलाई ऊहरूलाई चाहिँ शास्ति भयो। अब यो सरकारले
तपाईँले आज भन्दै हुनुहुन्छ बालेनले गरेको काममा शास्ति हुँदैछ,
शास्ति हुँदैछ बालेन भनेर मैले नाम तोकेको छु नि, तपाईँ मलाई बालेनतिर नजानु न, बालेनतिर नजानु न।
सरकारले गरेको काममा।
बालेनले खानेपानी हेर्ने पनि होइन, बत्ती पनि होइन क्या, बालेनले मात्रै
त्यही बालेनले होइन र? बालेन देशका प्रमुख हुन्
जस्तै सरकारको
अधिकार हुँदैन।
क्या, बालेन सरकार हो, बालेनको सरकार हो,
अभिभावकहरू हो नि त उहाँहरू त,
अभिभावक हो, तर अभिभावकै हातमा सबै
बालेनको सुन्नु न,
बालेनको
हुँदैन नि त।
बालेनको नेतृत्वमा चल्दैछ नेपाल,
नेतृत्वमा छ नि त भन्नु।
नेतृत्वमा त हो, तर सबै कुरा बालेनको हातमा हुँदैन।
हजुर, धेरै धेरै
थोडी न रवि लामिछानेको नेतृत्वमा चल्दैछ र।
यदि बालेनको हातमा, सुन्नु न, बालेनको हातमा सबै कुरा हुने भएको भएदेखि हिजो बालेनले यो कुरा किन फिर्ता लिन्छ त?
निर्णयहरूको आलो काँचो भयो कि यो सरकारको। हजुर,
होइन। स्वास्थ्य र
अर्थमन्त्रीले सुन्नु न, सुन्नु, अर्थमन्त्री
शिक्षामा जुन कुरा फिर्ता लिनुभयो नि, उहाँले गर्नुभएको देखिन्छ त, उहाँले गर्नुभएको भए फिर्ता लिनुहुन्थ्यो त। सबै कुरा उहाँको हातमा मात्रै छैन नि त,
सुन्नु न,
जस्तै
राजसभा छ र
यो अर्थमन्त्रीले लिन
नेतृत्व त उहाँकै छ नि त।
नेतृत्व छ, तर सबै कुराहरू उहाँको हातमा छैन।
पर्ने कुरामा
तपाईँहरू यो कुरा पनि बुझ्नु होला के, यो कुरा पनि बुझ्नु है।
उनलाई त्यसमा त के भन्छन् भने अर्थमन्त्रीले करको नीति ल्याउने, बालेन शाहले फेसबुकबाट लेख्ने, यो त नाटक भयो भन्छन् क्या धेरैले।
अब नाटक भए पनि यो नाटक भए पनि भन्नु होइन, जे भए पनि भनौँ न। अब के अरे यो देशलाई चाहिँ नि राम्रो व्यक्तिको खाँचो थियो। अब कहिलेकाहीँ मिस्टेक हुनसक्छ, मिस्टेकको कोही कसैको हुँदै हुँदैन भन्ने होइन नि त।
कतै न कतै यो बालेन र अर्थमन्त्रीको सम्बन्ध चाहिँ चिसिएको हो कि भन्ने पनि आकलन गरिरहेछन् क्या।
चिसेको तातेको के पनि होइन, यो चिसेको तातेको भन्नै मिल्दैन। कहिलेकाहीँ चाहिँ उतार चढावहरू भइहाल्छ। सबै सधैँ दिन तपाईँले घरमा भान्सामा के काउली मात्रै तरकारी खानुहुन्छ, आलु मात्रै खानुहुन्छ, कहिलेकाहीँ त नयाँ मासु पाक्ला, कहिलेकाहीँ के पाक्ला हो। त्यही भएर अब अर्थमन्त्री पनि अब चेन्ज हुन सक्ला, के होला, एउटै हुनुपर्छ भन्ने छैन के। मैले भने त अर्थमन्त्री पनि चेन्ज हुन सक्ला, गृहमन्त्री पनि चेन्ज हुन सक्ला, राजसभाकै आउँछ नि त। तर हामीले एमाले काङ्ग्रेसको ल्याउने भनेको छैनौँ नि त।
प्रधानमन्त्री पनि चेन्ज हुन सक्ला होइन,
जे पनि हुन सक्ला नि, मैले भने त यसमा फरकै परेन के।
तर कतिले फेरि यसमा फेरि अर्को के भनेको छन् भने यो कर नीति जुन हटाएको छ नि, यसमा चाहिँ यो काङ्ग्रेस एमाले माओवादीको जातिविधि विरोध भयो, दबाब भयो, अनि काङ्ग्रेस माओवादी र एमालेसँग डराएर बालेनले चाहिँ फेसबुकबाट चाहिँ यो करको नीति चाहिँ अब खारिज भयो भन्नुभयो भन्छन् क्या।
काङ्ग्रेस माओवादी एमालेसँग कहिले पनि डराउँदैन र यो सरकार डराउनेवाला पनि छैन। जनताको कुरा सुनेर जनताको के अरे बोलीलाई चाहिँ नि कार्यान्वयन गर्नुभएको हो। यो एमाले काङ्ग्रेसको बोलीलाई चाहिँ होइन। जनताको माया लागेर जनता साँच्ची नै यो जनतालाई चाहिँ एकदमै पीडा नै परेको हो त भनेर जनताहरूले आक्रोश पोख्नु भएको देख्नु भएको छ फेसबुकहरूमा सबै कुराहरूमा। त्यो भएर हो कि यो एमाले काङ्ग्रेसबाट त दबाबै आएको छैन नि।
ल जनताले साह्रै दुःख भएको भए त विद्युत र खानेपानी दिन्थ्यो होला नि त।
सुन्नु न, काङ्ग्रेस एमाले बिगारेको हो के, हिजो काङ्ग्रेस एमाले बिगारेको हो यो खानेपानीमा पनि, विद्युतमा पनि, सबै कुरामा। तर अहिलेसम्म देश, अहिलेसम्म हाम्रो सरकार भए पनि हाम्रो सरकारको हातमा केही पनि आइसकेको छैन। चेन्ज हुनलाई टाइम बाँकी छ। स्थानीय चुनाव हुनुपर्छ। स्थानीय चुनावबाट एमाले के अरे जुन अहिले जुन वडा अध्यक्ष के अरे नगरपालिकाको मेयरहरू चाहिँ नि जति पनि स्थानीयको काङ्ग्रेस एमाले हुनुहुन्छ त्यो सबै हट्नुपर्छ र जेनजीको यो अहिलेको सरकारको के अरे सबैजना पुस्ताहरू आउनुपर्छ। त्यसपछि अलि चेन्ज हुँदै जाला, नत्र होइन भने सरकारलाई काम गर्न गाह्रो छ, काम गर्न गाह्रै हुन्छ। एउटाले एउटा भन्छ, एउटाले एउटा भन्छ, सिस्टमहरू सबै एउटै नै छ, काङ्ग्रेस एमालेको नै छ। सबै कुराहरू बिर्को लगाएको छ, सिल लगाएको छ एमाले काङ्ग्रेसले नै। त्यो सिल तोड्न फुकाउन टाइम लाग्छ। हामी जनतालाई सुख सुविधा दिनलाई 2-4 वर्ष त टाइम लाग्छ, किनभने एकैचोटि भए त कर घटाउने बढाउने उहाँहरूको हातमा केही पनि छैन।
अब यो प्रदेश र स्थानीय तहको चुनावमा त रासपालाई पत्ता साफ बनाउने भनेर तिनवटा दल रस्सा कसी गर्दैछन् रे क्या।
ठिकै छ, अब पत्ता साफ हुन्छ कि आउँछ कि अब यो जनताकै हातमा छ। अब रिजल्ट पनि आउन बाँकी छ, हुन पनि बाँकी नै छ।
यस्तै प्रवृत्ति भयो भने त पत्ता साफ हुन्छ भन्छन् त।
त्यस्तो पत्ता साफ चाहिँ हुँदैन, त्यो अलिअलि नबुझ्नेहरूले चाहिँ भोट दिनुहुन्न। किनभने हिजो यो जुन सुकुम्बासी भन्नेबाट भोट घट्ला, त्योभन्दा अरू चाहिँ केबाट घट्ला र? त्यस्तो घट्ला जस्तो लाग्दैन मलाई।
एउटा घन्टीको लहर मात्र चलेर जित्या हो, प्रदेश र स्थानीय तहमा हेरौला भनेर पर्ख्या छन् रे क्या पुरानो दलले।
पर्खे त पर्खेछ त, घन्टीको लहर त अब स्थानीयमा पनि चलि नै हाल्छ नि, लहर चल्दैन र स्थानीयमा पनि चल्छ के। अनि के अरे स्थानीयमा पनि चल्छ, लहर आउँछ पनि, 2-4 सिट घटी बढी होला, तर यो चोटि चाहिँ स्थानीयमा पनि दिनै पर्छ, हेर्नै पर्छ। भोलि स्थानीयलाई हामीले सपोर्ट गरेन भने, रासपालाई सपोर्ट गरेन भने हामी फेरि पहिलाकै देशको सिस्टममा जान्छौँ, पहिलाकै हुन्छ। प्रधानमन्त्री गृहमन्त्री भएर केही पनि फरक पर्दैन। के अरे घर नगर हुँदै सफा गर्दै चाहिँ नि देश सफा गर्न सकिन्छ। एकैचोटि अहिले चाहिँ देश सफा गर्ने मौका मात्रै रवि बालेन र गृह सुदनलाई जिम्मा परेको छ। वडाहरू नगरपालिकाहरूमा चाहिँ नि एमाले काङ्ग्रेसकै अखडा छ है, त्यो चाहिँ बुझ्नु तपाईँहरूले।
सुन्नु न, अब
पहिला पहिला मेयर हुँदाखेरि चाहिँ तपाईँहरू प्रधानमन्त्री चाहिँदो रहेछ, प्रधानमन्त्री बिना केही गर्न सकेन भन्नुहुन्थ्यो। अहिले फेरि प्रधानमन्त्री हुँदा फेरि मेयर के हो खासमा यो कुरा चाहिँ?
यस्तो हुन्छ के अरे 40औँ न त्यो होइन, त्यो बहाना पनि होइन, केही पनि होइन।
के काम गर्न नसकेर चाहिँ यो बहाना दिएको त होइन नि?
40औँ 50औँ वर्षदेखि चाहिँ एक छत्र राज गरिरहेको थियो नगरमा होइन, ओडामा, अनि त्यसपछि अब मन्त्रालयमा, सबैमा चाहिँ के थियो भन्दा एमाले काङ्ग्रेस माओवादीको पालै पालो चाहिँ शासन थियो है। त्यो शासनलाई अब हटाएर सफा गर्न त 40औँ वर्षको फोहोर सफा गर्न त के अरे प्रधानमन्त्रीले र गृहमन्त्रीले मात्र सक्दैन के।
जनताले के भनेको छ सुन्नु न, जनताले के भनेको भने सरकारले काम गर्न नसकेर चाहिँ एमाले काङ्ग्रेस पुराना दललाई दोष दिए भनिरहेका छन् क्या, नत्र भने अब प्रधानमन्त्री यसरी भइसकेपछि दोष दिनु पर्दैन भनिरहेका छन्।
जनताको पनि सपोर्ट चाहिन्छ। हामी यस्तो हुन्छ सरकार, होइन त्यो तपाईँ हामीलाई पनि जिम्मेवारी छ। तपाईँ हामी पनि हाम्रो टोलबाट वडालाई होइन नगरलाई भोट दिएर भोलि हामी पनि सफा हुनुपर्छ। हामीले हाम्रै हातमा छ भोलि यो देशको होइन परिवर्तन कसरी ल्याउने भन्ने कुरा बालेन सुदन र रविको जिम्मामा मात्रै होइन, तपाईँ हामी सबैलाई छ। तपाईँ हामी ठाउँ ठाउँबाट अब हामीले वडालाई जिताउँ त होइन, यही रासोपालाई जिताउँ न वडाबाट भोट दिएर।
तपाईँले यो राजसभालाई जिताउँला ओडालाई जिताउँ भनिरहँदा त रमिला पनि राजसभाबाट अब वडा अध्यक्ष कि सदस्य कि मेयरको लागि तयारी हो कि भन्ने चाहिँ यसो आकलन गर्न सकिन्छ हामीले।
म चाहिँ तयारी हुनै नसक्ने पनि होइन, म चाहे भने सक्छु पनि, तर अहिलेलाई म ब्याकअप पछाडि बसेर नै काम गर्छु होइन। मलाई वडाबाट जित्नै पर्छ, सांसद हुनै पर्छ भन्ने व्यक्ति पनि म होइन। चाहे भने म केन्द्रीय सदस्य पनि हुन सक्छु। सबै कुराहरू चाहिँ रासोपाले मलाई दिन पनि सक्छ होइन, तर म चाहिँ एउटा सामाजिक काम गरेर आफ्नो ब्याकअप पछाडि बसेर नै सपोर्ट गरेर बोल्न पनि सक्छु कि सबैजना सांसद र वडा अध्यक्ष सबै त्यो हुनुपर्छ पनि होइन। म जतिको व्यक्ति एउटा वडा अध्यक्ष हुन पनि सक्छ, के अरे सांसद हुन पनि सक्छ, बुझ्नुभयो नि?
र अन्तिममा तपाईँलाई एउटा क्वेसन, हिजो मात्रै त्यो जनकपुरको जानकी मन्दिर क्या,
दिदी एउटा कुरा
हजुर,
जुन चाहिँ हिन्दू धर्मावलम्बीहरूले मान्नुहुन्छ, त्यहाँ चाहिँ हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका उहाँलाई चाहिँ क्रिस्चियन धर्म हो भन्ने पनि आरोप लाग्छ। उहाँ चाहिँ दर्शन गर्न जाँदा यसो घुमघाम गर्न जाँदा त्यहाँका जनताले लखेटे भन्ने चाहिँ आयो क्या, तपाईँलाई के लाग्यो यो?
क्रिस्चियन भएकै कारणले उहाँलाई लखटिएको होइन, उहाँले दिनुभएको अभिव्यक्ति होइन जनकपुरवासीले हेरिरहनु भएको छ। जनकपुरका सबै धनुषाधाम जनकपुरको चाहिँ सबैजना बालेनको सपोर्टर हुनुहुन्छ। त्यो भनेको चाहिँ मधेसी एरिया हो होइन, त्यो भनेको चाहिँ कोही कोही होला एक दुईजना हर्क साम्पाङको सपोर्ट, त्यहाँ भनेको सबैजना बालेनकै सपोर्ट हो सबैजना।
ए बालेनको सपोर्ट भन्दैमा एउटा पार्टीको सब के अरे अध्यक्षलाई लखट्न पाइन्छ त्यसरी?
पाइन्छ पाइन्छ, किनभने उसले दिएको
कसरी पाइन्छ?
तपाईँले त सजिलै पाइन्छ पाइन्छ
अभिव्यक्ति हो नि,
अभिव्यक्ति दिनै नपाइने?
भन्नुभयो त, यो त लोकतान्त्रिक देश हो नि त।
पाइन्छ। मैले भोलि गलत लोकतन्त्र तन्त्र देश हो भनेपछि मान्छे त सहन सक्दैन नि त।
हेर्नु त,
यो अहिले आक्रोशमा बसिरहेछ नेपाली जनता। नेपाली जनतालाई त जहाँ नेता भेट्यो नि त्यही पिट्ने सम्भावना बढी भइसकेको
पुराना दललाई पनि त
सुन्नु न, सुन्नु,
छ।
रासोपाका कार्यकर्ताले
हिजो
लखटेको किन त्यो चाहिँ भन्नु न।
पनि त पुरानो दललाई कति बोलिरहेका छन्।
हेलिकप्टरमा लखटेन, अनि त्यो चाहिँ हर्केलाई लखट्नु चाहिँ कुन ठुलो कुरा भएर भने कि यहाँनिर केपीलाई लखटिएको देश हो।
हेलिकप्टर लखटेको काण्ड छुट्टै भयो क्या। सुन्नु न, हर्केले पहिले पनि
के अरे के भन्छ आर्जु देउबा र के अरे शेरबहादुरलाई के अरे पिटेको ठाउँ हो नेपाल भनेपछि तपाईँ आफै बुझ्नु
त्यो त सत्तामा बसेर काम नगरेको कारणले गरेका।
सत्तामा। अनि यसले चाहिँ के काम गर्यो त?
हर्क साम्पाङ त सत्तामा पुगेका छैनन् नि त अहिलेसम्म।
हर्केले के काम गर्यो त? 1 करोड के अरे 60 लाखको पुल बनाउने
हर्के नभन्नुहोस् न, हर्क भन्नुहोस्।
तपाईँले लखट्नु पर्ने
ठाउँमा 1 करोडको पुलको हिसाब देखाएको छ होइन, क्युआर
मान्यज्यू भन्नुहोस्।
लखटेको कारणले त आएन कि
गरेर। अनि तपाईँले कालो बुङ्गुरको 20,000को मासुको केस सुन्नु भएकै होला होइन। अब यसले कतिसम्म यहाँ घृणित काम गरिरहेको छ, के के गरिरहेको छ, तपाईँहरूलाई यथार्थ कुरा थाहा होला नहोला के होला। साबुन फ्याक्ट्री विवाद सुन्नै भयो होला उसको होइन।
भनेपछि
त्यसै उसको
सुन्नु न,
जनकपुरवासीले राम्रो काम गरे हो नि त।
ए राम्रो काम गरे हो किनभने कति न मै हो भनेर यस्तो लखटेको, किनभने उसले अभिव्यक्तिहरू नराम्रो दिने, राष्ट्रपतिलाई गाली गर्ने होइन, जनतालाई गाली गर्ने, धर्मको बारेमा त उसले त्यहाँनिर घुम्न जान पायो, फोटो खिच्न जान पाइयो, तर धर्मको बारेमा उसलाई लखटेको होइन।
होइन। लखटेको चाहिँ किन होला अलिक प्रश्न पारिदिनु न। लखटेको कुरा चाहिँ आएन कि
यो एउटा धर्मसँग नजोड्नुहोस्, यो राजनीतिक कुरासँग जोड्नुहोस्। उसले राजनीतिक कुराहरूमा दिएको अभिव्यक्तिहरू, बोलेका कुराहरू, उसका तुच्छ वचनहरू, उसका के अरे सबै कुराहरू क्रियाकलापहरू चाहिँ जनतालाई मन नपरेर
संसदमा गरेको क्रियाकलाप पनि त्यही होला त।
सुन्नु न, सुन,
हो त्यो उहाँ
भनेपछि यसो भन्दा भयो रासोपाका कार्यकर्ताले हर्क साम्पाङलाई लखेटेका हुन् भन्नुभयो।
रासपाले पनि होला, अब एमाले काङ्ग्रेस पनि मिसेका होला न, अब जो पनि हुन सक्छ कि सबैजना रासपा मात्रै हुन्छ भन्ने होइन नि।
तपाईँले भन्नुभयो के, तपाईँले सुन्नु न, हेलो सुन्नु न त, तपाईँले बालेनका
लखट्न थाल्यो भने रासोपाको पनि पतनको दिन सुरु होला नि त फेरि।
अब पतन त हेर्नु है, राम्रो काम गर्यो भने ऊ हो, नराम्रो काम गर्यो भने पतनको दिन त जताबाट पनि सुरु भइ नै हाल्छ के। रासपा चाहिँ जिन्दगीमा के सुनको मान्छे हो र भने के, पतन त जसको पनि जहाँबाट पनि सुरु भइ नै हाल्छ नि।
तपाईँले भन्नुभयो क्या रासपाको समर्थकले लखटे, हर्क साम्पाङले के बालेनलाई मार्छु काट्छु भनेका छन् र? किनकि उहाँको विरोध काम गरेनस्, यो गरेनस् भनेर विरोध गर्न नपाउने
विपक्षी दलले
सुन्नु न, मार्छु काट्छु भनेपछि त कानुन लाग्ला नि।
विपक्षी दल हुन्छ, यसरी लखटेर हुन्छ त?
मार्छु काट्छु, सुन्नु न, मार्छु काट्छु भन्यो भने कानुन लाग्छ।
विरोधै गर्न नपाइने भन्ने हुन्छ र?
उसले विपक्षले बोल्नु पनि अराजक दिनदिनै उसले चाहिँ रासपालाई गाली गर्ने, बालेनलाई गाली गर्ने
प्रतिपक्ष भएर उहाँको पक्ष ल्याएपछि विपक्षी के अर्थ? के अराजक बोल्नुभयो भन्नु त?
बोल्यो भन्दैमा लखट्नै पर्छ त।
पर्छ। बोल्यो भन्दैमा लखट्ने होइन।
तपाईँहरूको विरोध कसैले गर्न नपाउने, रासोपाको विरोध कसैले गर्न नपाउने हो।
यहाँबाट आर्यन राईलाई सुन्नु न, आर्यन राईलाई यहाँबाट लखटेन, गर्न नपाउने। अहिले त गर्नै पाइँदैन, 1-2 वर्ष त गर्नै पाइँदैन, सरकारलाई काम गर्न दिनुपर्छ होइन, त्यति धेरै अराजक बन्नु हुँदैन।
सरकार भनेपछि तानाशाही सरकार हो यो, होइन?
कुन
बोल्नै नपाउने,
केही बोल्नै नपाउने भन्ने
तानाशाही होइन, जनताको सरकार हो यो अहिले।
बोल्यो कि लखेट्ने, राणा शासन हो यो।
ए तपाईँले भन्नु
तपाईँहरूलाई तानाशाही लाग्यो होला, मलाई त जनताको सरकार लागिरहेछ।
सुन्नु न, सुन्नु न,
तपाईँहरूलाई
बोल्नै नपाउने भइयो नि
सरकारले
तानाशाही लाग्यो होला।
त।
गरेको राम्रा नराम्रा
बोल्यो कि अब लखेट्न थालिहाले। अनि
अब जनताले गरे त के गर्नु त, सरकारले गरे हो र?
जनताले होइन, रासोपाका केही कार्यकर्ताले गरे भन्नुहोस् न,
कार्यकर्ता भनेको जनता होइन, जब भोट दिएका
मिलाउँछु।
केही कार्यकर्ताले गरे
जनता होइनन्, तपाईँ हामी हो के? मैले पनि भोलि यहाँ आयो भने लहर्छु। अब त्यस के भन्नुहुन्छ?
यस तपाईँले भन्न खोजेको के,
हर्क साम्पाङलाई।
आर्यनलाई लहट्यो कि लहटेन यहाँबाट अस्ति?
सुन्नु न,
आर्यन राईलाई लहट्यो कि लहटेन? हो, हर्क साम्पाङलाई लहट्न कुन ठुलो कुरा हो र भने माइती घरबाट आर्यन राई अस्ति लहटिए भनेपछि के अरे
भनेपछि हर्क साम्पाङ माइती घर आयो भने तपाईँले लहट्ने
लहट्ने म त ल किन नलखेट्ने?
सुन्नु न, तपाईँले भन्नुभयो भने हर्क साम्पाङ विपक्षी हुन् क्या, विपक्षीले सुन्नु मेरो कुरा सुन्नु,
अनि 1 करोडको पुलमा यार 50 लाख गोजीमा हालेर 50 लाखको पुल देखाएर अहिलेदेखि भ्रष्टाचार गरे हुन्छ?
कसले कसले
के अरे गरे नि त तपाईँकै हर्कले।
कसले कसले हर्कले यस्ता कुरा गर्ने, तपाईँले
के गरे अरे? अनि
ल
फेरि यो प्रमाण बिना कुरा गर्ने
अहिले न्युज छत्र छुल्ल भइरहेको छ, सबैमा आएको छ, हेर्नु न 50
कहाँ छ, कुन दिनमा छ भन्नुको
भिखारीको नेतालाई तपाईँ चाहिँ 50 लाखको फुल बोकेर हिँड्यो भने पट्टु लाएर हिँड्ने मान्छे
लाखको भनेर। 50 1 करोडको हिसाब देखाइदिएर 50 लाखमा सिधाइदियो रे भने
श्रमदाता हुन् नि, श्रम पिता हुन् हर्क साम्पाङ है। फेरि तपाईँले त्यसरी नभन्नु, श्रम पिता हुन् उनी
यो भने छ रे भन्ने कुरा नगर्नु न।
को त्यस्ता
हर्क साम्पाङ।
तपाईँले पनि रेको कुरा गर्नुभयो नि त
त अब श्रम पिता, हामी पनि घरको भाँडा माझ्ने र लुगा धुने श्रम आमा हो।
अहिले आएर तपाईँले नि रेको कुरा गर्नुभयो के?
त्यस्तो कुरा गर्ने हो कि
तपाईँले भनेको भन्न खोजेको कि एउटा के बालेन सरकारको विरोधै नगर्नुपर्ने, हर्क साम्पाङले खुट्टा ढोक्नु पर्ने हो
विरोध गर्ने तर ठिक्क गर्ने, जतिखेर पनि विरोध गर्न पाए भने त बालेन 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 सपनामा पनि बालेन बौलाइसक्यो अरे के।
कस्तो? ए तपाईँले विरोध गर्नुहुन्छ त कहिले ज्ञानेन्द्र शाहीलाई यो भन्नुहुन्छ, हर्कलाई यो भन्नुहुन्छ,
त्यही भएर कसले गरिहाल्छ नि, ज्ञानेन्द्र शाही त रातभरि रक्सी खाएर अर्काको बारेमा बोलेपछि गर्दैन।
अनि उसलाई गाली गरेपछि गर्नु नपाउने।
बोल हाम्रो पार्टीले हेर त्यसरी बोलेको छ।
तर तपाईँले यस्तो भन्दै गर्दाखेरि ज्ञानेन्द्र शाहीसँग टेबल टकमा
ज्ञानेन्द्र शाहीको त
ल्याउनु त, ल्याउनु त, के राम्रो सोधिरहेको
खगेन्द्र सुनालले खाजा खानुहुन्छ, बसिसक्नु भएको छ, हात मिलाइसक्नु भएको छ,
बसिसके, हात मिलाइसके।
अब मिलायो होला न, हामी मिलाउँदैनौँ त्यस्तो। अब खगेन्द्र सुनारले किन मिलायो किन मिलाएन, अब त्यो उहाँलाई सोध्नु न।
राजनीति हो अरे नि त, नाटक थियो अरे कि उनीहरूले त
ए अब कुरा
नाटक गरे नि त।
नाटक मञ्चन गरे अरे।
नाटक साटक के पनि होइन, सबैजनाले चित्त दुखाइरहेछ।
अनि खगेन्द्र सुनार र ज्ञानेन्द्र चाहिँ मिलेका हुन्।
ल अब धेरै नबोलौँ यो कहाँ कहाँबाट, अब अर्को एपिसोडमा।